मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन। किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू।
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने? छोरी माइतीघर, हरिबहादुर छोरा अभियसली।
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ।
नमस्ते सबैजनालाई, thank you so much आइदिनु भएकोमा। I think ठ्याक्क एक वर्षपछि होला तपाईँहरूसँग भेट्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई? एकदमै I'm sure भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाईले भन्नुभएको जस्तो देशको स्थिति हेर्दाखेरि केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो। I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाईले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा त्यति बेला नै I was happy with the script, अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइतीघर आयो, रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै भनौँ न उहाँको प्रडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो casting crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइतीघरमा। सो आशा छ तपाईँहरूले एकदमै माइतीघरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
नमस्ते सबैजनालाई। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आउनुभयो र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइरहेकोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइतीघर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलुदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिप्नु भएको छ मिलन तामाङ मार्फत। मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि, र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइतीघर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै पारिवारिक भएर प्रेमिल भएर उहाँहरूसँग काम गर्ने मौका मिल्यो। मेरो लागि त मैले ठ्याक्कै मेरो पर्सनल जीवनमा चाहिँ ब्याड टाइममा यो चलचित्र गरेको थिएँ र यसले मलाई निकै हौसला दिएको थियो। म रोहित अधिकारी सरलाई पर्सनली धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै पोजिटिभ एन्ड एनर्जेटिक मान्छे हुनुहुन्छ। कहिलेकाहीँ फेसबुक हेर्दाखेरि चाहिँ कन्फ्युज हुन्छु, अनि होइन भने चाहिँ पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँला। Thank you so much.
पहिला सुरु हजुरहरू सबैजनालाई नमस्कार। यस्तो समयमा पनि हाम्रो फिल्मलाई यति सपोर्ट गर्न आइदिनु भयो, हामी होल टिम नै एकदमै आभारी छौँ। र हाम्रो फिल्म माइती घरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइती घरको कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकोनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ श्यामाश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है। Thank you.
बजार, फिल्म बजार होइन कसरी अब जुर्मुराउँछ होइन, अब यत्रो लगानी भएको फिल्महरू आउँदैछ एउटै डेटमा, अनि तपाईँको भविष्यवाणी प्राय मिल्छन् कि? अब तपाईँ यो फिल्मको सदस्य पनि हुनुभयो डिस्ट्रिब्युटरको नाताले, कस्तो रहला त अब टोटल ग्रस सेल कस्तो रहला फिल्म यो दसैँमा रिलिज हुँदैछन् यी फिल्महरू होइन, कस्तो रहला क्या?
म आज टार्गेटमा रहेछु कि।
होइन, अब यस्तो हो, अब पोहोर साल पनि हामीले एउटा आँकडा गरेकै थियौँ होइन, यस्तो हुन्छ भनेर।
अलिक माइक माथि मुखमा लानु, अझै माथि,
ल ल, यो माइकमा बोल्ने बानी छैन कि यत्तिकै बोल्ने हो क्या, त्यही भएर म चाहिँ मलाई त्यही सजिलो लाग्छ, अप्ठ्यारो लाग्छ क्या।
होइन अलि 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 माथि लानु न,
बिना माइकको आनन्द हुन्छ नि बरु है।
अलि अलि माथि लानु न, अलि माथि लानु न।
मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, अनि यसले गर्दाखेरि कन्फ्युज हुन्छु म। बरु मलाई यसरी सोध्यो भने यति जवाब दिन सक्छु क्या म। खासै यस्तो हो। अनि पोहोर साल पनि होइन तिनवटा फिल्म मतलब सँगै आएको थियो होइन दसैँको बेलामा, छक्का पन्जा, बाह्र गाउँ र हाम्रो ज्वाइँसाब होइन, तिनवटा सिनेमाको बेलामा पनि यस्तो आँकडाहरू भइरहेकै थियो। तर सिनेमा यसरी चलियो जुन किसिमले हेरौँ न, दसैँ र तिहारको बिचमा हेर्ने हो भने झन्डै 50-60 करोडको व्यापार भएको छ सबै जोडेर हेर्ने हो भने। र यसपालि पनि हामीले त्यो आँकडा कन्फर्म थियो 100% हुन्छ भन्ने कुरामा। खालि अलिकति दुविधा के हो भने यो अहिले जुन जेनजी आन्दोलन अलिकति भयो नि, यसले गर्दाखेरि चाहिँ अलिकति के होला जस्तो हलहरू पनि बन्द भयो 6 दिन जति 7 दिन जति। अहिले अरू हलहरूमा फिल्मै छैन। खास भन्ने हो भने सबै फिल्म सरेर कहाँ कहाँ पुगे। अब त्यही पुराना सिनेमा हिन्दीहरू छ, एउटा इङ्ग्लिस फिल्म आएको छ भर्खर, अलिअलि हिजोबाट अलिअलि मान्छेहरू आइरहेछन्। भनेपछि यो प्रब्लमले गर्दाखेरि के होला भन्ने कुरा हो। तर जुन किसिमले सिनेमाहरूको आउने कुरा छ, भनौँ न अब माइती घर, बलिदान, या अर्को फिल्महरू छ होइन। यो हिसाबले हेर्दाखेरि कलेक्सन चाहिँ पोहोर सालको भन्दा पनि बढी पनि हुनसक्छ। यसपालि झन् तगडासँग दर्शकहरू तयार भएर पनि आउन सक्नुहुन्छ। या अलिअलि अब दर्शकलाई हामीले तान्ने कोसिस गर्दै गरौँ सबैतिर। म आफै पनि हलवाला हो होइन, मेरो पनि सिनेमा हल छ, त्यहाँ पनि मान्छे आउने क्रमहरू जारी नै छ, आउँदैछन्, मान्छेहरूले सोध्दैछन् होइन। अब पब्लिसिटी अलिकति अब 12 दिन छ, सिनेमा राम्रो चल्छ, सिनेमा राम्रो बनेको छ र सबै सिनेमा राम्रोसँग चल्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। हामी व्यापारिक हिसाबले म एज अ डिस्ट्रिब्युटर हलवाला भएको र अब पुरानो निर्माता पनि भएको हुनाले राम्रो सिनेमा आउँदा दर्शकहरू हलमा आउनुहुन्छ र सिनेमा चल्छ, डेफिनेटली चल्छ, माइतीघर स्पेसल चल्छ।
Thank you so much. यो उहाँको कुरा रह्यो। अब म अरू चलचित्रको कुनै कलाकार टिमका लागि यहाँहरूको जिज्ञासा छन् भनेदेखि
उपासनाजी, जस्तो नि ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति अब हुन त प्रायः आइहाल्छ एउटा उमेर पुगेको महिलाहरूलाई होइन, विवाहको दबाब होइन, पर्सनल जिन्दगीमा कतिको दबाब आइरहेछ विवाहको लागि?
ओके, उपासनाजीलाई।
हजुर, मलाई त त्यस्तो छैन, अहिले नै दबाब आइसकेको चाहिँ छैन।
कस्तो छ?
आफैमा चाहिँ फिल भएको छ कि छैन अब बिहे गर्नुपर्छ भन्ने खालको?
त्यस्तो कोही भेट्यो भने त आउँछ होला।
भेट्नु भएको छैन, वेटिङमा हुनुहुन्छ हो?
हजुर, अब भेट्ने तर्खरमा छु भनौँ।
कस्तो खालको मान्छे चाहिँ चाहनुहुन्छ हजुरले चाहिँ, हुन्छ नि यस्तो भयो भने चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ भन्ने खालको?
त्यो चाहिँ अहिले ठ्याक्क
प्रकाशजी जस्तो कि धीरजजी जस्तो?
हजुर, अब त्यो चाहिँ हजुरहरूले माइती घर हेर्नुपर्छ, अनि त्यसमा दुईजनामा हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ होला।
हस्, thank you.
Okay, अरू साथीहरूको लागि, अरू कोही टिमको लागि यहाँहरूको जिज्ञासा छन् भनेदेखि हामी केही समय फ्लोर ओपन गर्छौँ, नत्र हामी बाहिर भेट्छौँ। कसैको साथीहरू छ? ओके, मनिषजीको। ओके, मनिष अन्जानले के भन्दै हुनुहुन्छ मनिषजी? सुनिन्छ मनिषजी। ओके ओके, निर्देशकज्यूको लागि। सुनिन्छ मनिष प्लिज। ओके, मिलनजीलाई यो नामको।
बोझ के भन्नुभयो? बोझ भन्नुभएको होइन। माइती घर बनाउने बेलामा त यो नामले त हामीलाई एक वर्षसम्म सताएको थियो, किनकि माइती घरलाई हामीले कसरी जस्टिफाई गर्ने होइन, माइती घर नै हाम्रो लागि एकदमै हेभी भएको थियो। त्यस कारणले गर्दाखेरि जति हामीलाई चुनौती आयो त्यति नै हामीले चाहिँ पछि हट्ने भन्दाखेरि पनि सिनेमालाई चाहिँ त्यो चुनौतीले गर्दाखेरिमा राम्रो भयो भन्ने लाग्छ मलाई चाहिँ।
म के अरे प्रोड्युसरज्यूलाई दिउँ न, अस्ति रिसेन्ट तपाईँहरूको विवाद आएको थियो नि, तिन पक्ष त्रिपक्ष विवाद होइन, त्यो विवादको सेटलमेन्ट कसरी भयो भनिदिनु होला आज।
ओके, रोहितजीलाई। ओके,
के भएको छैन कि बाँकी छ कि? पुलिस प्रशासन होइन, विविध सुनिरहेको थियौँ हामीले है, के भयो त्यो विवाद, कहाँसम्म पुग्यो, सेटलमेन्ट भयो कि भएन?
होइन, पहिलो कुरा त विवाद हाम्रो केमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएका छौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लाग्थ्यो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ, के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ अब बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो खास?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ, त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन,
भनेपछि उजुरी चाहिँ फिर्ता लिनुभयो।
हजुर
के भन्न चाहनुहुन्छ? के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो। अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेरिन्छ क्या अडियन्सहरूले।
हजुर
अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला। त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ, निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
श्यामाजी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई कुन रूपले सोचिराख्नु भएको थियो अनि कस्तो रहेछ वास्तविकतामा, र यो इन्डस्ट्रीले तपाईँलाई कसरी welcome गरिरहेछ?
मैले अब नेपाली फिल्मसहरू है, सङ्ग्सहरू स्पेसली युट्युबहरूमा त हेरि नै आएको, पहिल्यैदेखि नै फिल्मसहरू पनि धेरै हेरिरहेको। नेपाली इन्डस्ट्रीमा काम गर्न धेरै इच्छा थियो सानैदेखि। त्यसको लागि त मैले अघि पनि भनिहालेँ, रोहित अधिकारी फिल्मस अनि हाम्रो डाइरेक्टर सरलाई म thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। बाहिरबाट जस्तो हेऱ्यो हामीले त्यो ग्ल्यामहरू है, एक्टर्सहरू हेर्दाखेरि, तर त्यस्तो हुँदैन रहेछ। सबैजना एकदमै प्यारो हुनुहुन्थ्यो मान्छेहरू। हाम्रो केदार दाई एकदमै प्यारो, एकदम उहाँसँग त हामीले पट खेल्यो, धेरै रमाइलो गऱ्यो क्या, फ्यामिली जस्तै भयो। उपासना है, ब्याडमिन्टन खेल्यो, एकदम रमाइलो गऱ्यो। त्यो देख्दाखेरि घमण्डी लाग्छ नि त है हामीलाई हेर्दाखेरि क्यामराहरूमा, इन्टरभ्यूहरूमा, तर त्यस्तो एकदमै हुनुहुँदैन रहेछ, सबैजना एकदमै प्यारो हुनुहुँदो रहेछ।
यो फिल्म खेल्नुभन्दा अगाडि नि बाहिरबाट हेरिराख्दाखेरि को चाहिँ धेरै घमण्डी थिए जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो आपा शिशिर दाई चाहिँ अब देख्दैखेरि यस्तो उहाँले क्यारेक्टर्सहरू पनि जुन चाहिँ गर्नुहुन्छ है, सो त्यो हेर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लाग्यो, तर उहाँसँग त एकदमै धेरै आप्पा र छोरीको जस्तै नै बन्डिङ भयो हाम्रो, एकदम राम्रो, एकदम I'm blessed and I feel grateful हजुरसँग काम गर्न पाएँ।
हजुरको लागि भनेर चाहिँ सिक्किमवासीहरूले एकदमै ग्रान्ड तयारी गरिराख्नु भएको छ अरे, हजुर र माइतीघरको लागि भनेर होइन, एकदमै स्पेसल हुनेवाला छ अरे सिक्किममा भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो पनि अलिकति खुलाउन मिल्छ भने खुलाइदिनु।
अभियसली अब म सिक्किमबाट है, सिक्किमको कलाकार यहाँ नेपालमा जुडिनु पाउँदाखेरि सिक्किमको सबैजना धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै आश लिएर बस्नु भएको छ, उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ।
ओके, मेरो डिरेक्टरलाई एउटा प्रश्न छ। हेलो,
ओके मिलन सर, यहाँ लगाएँ।
के अरे तामाङ कल्चरलाई उठाएर फिल्म बनाउनु भएको छ, हजुर पनि तामाङै हुनुहुन्छ, बुद्धि दाई पनि तामाङ नै हुनुहुन्छ।
हजुर,
तपाईँले धेरै कुरा त थाहा छ होला, तर यहाँनिर तामाङ साम्राज्य थियो भन्ने खालको कुराहरू एकदमै पुरानो पुरानो कुराहरूलाई उठान गर्नुभएको छ। त्यसपछि त्यसै गरी यो विवाहको कुराहरूलाई तामाङ कल्चरमा कसरी विवाह हुन्छ भन्ने खालको कुराहरूलाई उठान गर्नुभएको छ। यो विषयमा तपाईँलाई आफूलाई थाहा भएको कुरा मात्र देखाउनु भएको छ कि रिसर्च पनि गर्नुभएको छ? तामाङले कति टाइमसम्म साम्राज्य चलाएको थियो, कुन थियो राजा को हुनुहुन्थ्यो भन्ने कुराहरूमा कतिको रिसर्च गर्नुभयो र तामाङको विवाहको कुरामा कतिको रिसर्च गर्नुभयो? अलिकति सुनाउनु।
अब यो अब अहिले नै चाहिँ अब सबै कुरा
हजुर,
खुलाउनु पनि त्यति नमिल्ला कि अब फिल्म हेर्ने बाँकी छ नि त।
होइन, साम्राज्यको कुराहरूमा चाहिँ
तर अब यो रिसर्चको क्रममा चाहिँ लगभग मेरो चाहिँ 6-7 वर्षको रिसर्च हो यो। अर्को दुईवटा पनि स्क्रिप्ट छ मसँग होइन, तर 6-7 वर्ष नै एकैचोटि मैले रिसर्च गरेको छु। यो बेटर भएको कारणले गर्दाखेरि म यसमा काम गरेको।
किनकि जति कल्चरको कुराहरू बुझ्नुपर्ने थियो त्यो चाहिँ धेर थोर भनौँ न, सबै चाहिँ होइन, धेर थोर चाहिँ जति आफूले बुझेको छ, रिसर्च गर्दाखेरिमा भेटेको छ, त्यो चाहिँ हामीले यहाँ देखाएको छौँ। अब बाँकी चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ सबै कुरा चाहिँ, कतिको रिसर्च रहेछ होइन, कतिको मेहनत गरेको रहेछ। अब यो पनि मेरो पनि कोसिस हो, म पनि विज्ञ होइन, मैले नि कोसिस गरेको छु सानो। अब के कस्तो लाग्छ अब फिल्म हेरेपछि नै हजुरहरूले कमेन्ट गरिदिनु होला।
हस्।
प्रकाशजी, ब्याक टु ब्याक फिल्म छ होइन, कतिको प्रेसर फिल भइरहेछ?
ओके, प्रकाशजीको लागि।
अनि फेरि फिल्म डाइरेक्सन गर्नुहुन्छ है गर्नुहुन्न यो वर्ष? शान्ति ल्याउने कुरा थियो नि त होइन?
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
बाहिर पनि गर्दा हुन्छ कि, वर्ष राम्रो हुन्छ क्या।
बाहिर गरौँ। होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ न एउटा माहौलमा I'm sure Maitighar गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertained for sure.
धीरजजीलाई मेरो अर्को
हजुर,
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुनुहुन्न सँगै जुधेको फिल्म?
त्यो त अफकोर्स हेरिन्छ नि।
ओके, धीरजजीलाई मेरो अर्को एउटा प्रश्न छ। ल ल ल,
ओके, शिशिर दाईलाई शिवु पाण्डेको प्रश्न दाई।
हजुर हजुर शिव। ए होइन यार, हात तेरिका म त बर्बाद गर्छु भनेर होइन यार। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन। बाबु मैले तिम्रो पुरा प्रश्न नसक्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले यार। के चाहिँ
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भन्दै पऱ्यो दाइ।
म ज्योतिष होइन, ज्योतिष होइन होइन, अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन। हजुर हजुर हजुर, यस, एकछिन एकछिन, यहाँ बाँकी छ नि, thank you, भन्नु
अब शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
हजुर जतिको राम्रो कलाकार हुनुहुन्छ होइन, त्यत्तिकै राम्रो कवि पनि हुनुहुन्छ।
ज्यू। हजुर,
हजुरले लेखेका कविताहरू एकदमै राम्रो हुने गर्छन्, त्यही भएर केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइदिनु भएको भए।
धेरै धेरै धन्यवाद। यति बेला
यो माहौललाई लिएर के कविता याद आउँछ हजुर?
यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन।
होइन, पहिले लेखेको कविताहरू।
अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यही हो, हाम्रो दुईजनाको थियो होइन, यही वान्स मोर होइन, यही नै हो क्या। होइन, मैले प्रायः भनिरहने हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाएर पनि यादै हो होइन। आज तिमी छैनौ, भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको यादमा हामी भेटौँला नि हुन्न होइन। यही हो।
Thank you.
Thank you very much. हजुर, हस् हस्। कसलाई दिउँ यो माइक? प्रकाशजीलाई।
हस्, यो आजको लागि अन्तिम हाम्रो प्रश्न है साथीहरूको, किनभने हल छोड्नुपर्ने समय छ, हामी बाहिर भेट्छौँ।
सेकेन्डली अभिनय गरेको दुईटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ हजुर?
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिन्छु?
छोरीको छोराको?
छोरी माइतीघर, हरबहादुर छोरा अभियसली।
भनेपछि पहिला माइती घरलाई नै।
आज।
सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
आज धीरजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, त्यो सम्बन्ध बिग्रिएको।
ओके, पहिला पहिला चाहिँ धीरजजीले के भन्नुहुन्थ्यो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या। अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुसमामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, केही हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो।
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो,
रियलमा पनि हुनुहुन्न भनेपछि।
अनि मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि, अनि क्लोज गरौँ।
ल, अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको यो हाम्रो
अस्तिसम्म प्रश्नै प्रश्न प्रश्नै प्रश्न प्रश्नै प्रश्न थियो।
तामाङ मिठो बोल्नुहुन्छ है?
हजुर।
यत्रो बेर प्रश्न नगरिराख्दाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधेँ, मलाई सोधेन।
तामाङ भाषामा
तामाङ भाषामा के
याङला चु फिल्म माइती घर चु फुलपाती हाबगेन मुला जम्मन रो घरे त नेपाल मिलिया या।
रिप्लाई चाहियो अब यसमा।
कसको?
तामाङ भाषामा।
यो प्रश्न गरेकै होइन मलाई रिप्लाईको लागि सायद जस्तो लाग्छ मलाई।
तामाङ भाषामा भन्नु पर्यो क्या बुद्धि दाइले, अब दाइले भन्नुभयो नि त त्यही भएर।
मैले
चाहिँ तामाङ भाषामा लसो फ्याफुल्ला जम्मादन चु मिनिङला फुलपाती गुनु याङला फिल्म माइती घर हवाइगेन मुला जम्मासे फुर्सद मिलबलसी च्यासिउगो खराम गामला पाङसिउगो भन्न चाहन्छु।
Thank you so much, thank you so much सबैलाई।
लासो।
हस्, माइतीघरको आजको ट्रेलर रिलिज कार्यक्रम यही सकेको।
उहाँलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। अब हामीले यो माइतीघर जहिलेदेखि हामीले सुरु गऱ्यौँ, यसको कथा हाम्रो निर्देशक मिलन तामाङज्यूले चाहिँ मलाई सुनाउँदाखेरि नै मलाई यो फिल्म चाहिँ बनाएर यसलाई चाहिँ दसैँमै ल्याउने भन्ने मेरो त्यति बेलादेखि नै सोच थियो। त्यही अनुसारले चाहिँ हामीले यो फिल्म निर्माण गऱ्यौँ र अहिले रिलिजको तर्खरमा छौँ। अब आजदेखि 10-11 दिन मात्रै बाँकी छ। सबैजना आइदिनु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु भएको छ। एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु सबैलाई, हाम्रो रोहित फिल्मको तर्फबाट, हाम्रो निर्देशक मिलन तामाङज्यूको टिमको तर्फबाट। हामी चाहिँ अब ट्रेलर हेरौँ। धन्यवाद।
अनि हाम्रो डाइरेक्टर साहबलाई
हेलो हेलो।
अब मेरो त्यत्तिकै पुग्छ क्या, अरू त्यत्तिकै दिउँ। सबैलाई नमस्कार। अनि हाम्रो डाइरेक्टर साहबलाई चाहिँ, मिलन डाइरेक्टर साहबलाई एकदम बधाई दिन चाहन्छु होइन। मैले यो ट्रेलर त अस्ति पनि हेरेको हो। हामी 4 दिन अगाडि रोहित सर र उहाँ सर हाम्रो माग्नेबुढा भनेर होइन, उहाँसँग बसेर हामीले हेरेको थियौँ। त्यही बेलामा 3-4 पल्ट हेर्दाखेरि पनि मैले उहाँलाई भने धेरै राम्रो बनेको रहेछ सिनेमा। यो हिसाबले हाम्रो डाइरेक्टर साहबले सिनेमा राम्रो बनाउनु भएको छ भन्ने चाहिँ कन्फर्म लागेको थियो, मैले त्यही दिन पनि भनेँ होइन। र यहाँ हेर्दाखेरि पनि मलाई ट्रेलर एकदमै राम्रो लाग्यो र दसैँमा चल्ने खालकै टाइपको आएको छ क्या एउटा यो हेर्दाखेरि। र हँसी मजाक सबै कुराहरू, अनि त्यसमा पनि विशेष गरेर अब लभ स्टोरी नै देखिएको छ फिल्ममा होइन। दुईवटा ट्राइङ्गल लभ स्टोरीको स्टाइलमा काटेको छ ट्रेलर होइन।
र अब हाम्रो माग्ने सरले पनि धेरै राम्रो काम गर्नुभएको छ। जुन किसिमको आशा पहिला पहिला हेर्दाखेरि हामीलाई छक्का पन्जाको ट्रेलर हेरे जस्तो फिल भएको थियो कि मलाई त्यहाँ हेर्दाखेरि पनि, यहाँ चाहिँ अझै अझै राम्रो लाग्यो मलाई। त्योभन्दा पनि यसमा चाहिँ यो हलमा अहिले हेर्दाखेरि चाहिँ अझै माथि जस्तो लाग्यो है मलाई चाहिँ मेरो हिसाबले होइन। र त्यसमा पनि अब प्रकाशजीले, धीरजजीले अनि अब दुईवटा नायिकाहरूले गरेको कामहरूमा उपासनाजीहरूले सबैको काम एकदम राम्रो छ, साउन्डहरू पनि राम्रो छ। सबै कुराले हेर्दाखेरि यो सिनेमा चल्छ भन्ने कुरामा म ढुक्क छु। मेरो आफ्नो तर्फबाट हेर्ने हो र यसपालिको दसैँमा दर्शकहरूले रमाइलो मान्नुहुन्छ। जुन स्थिति देशको परिस्थिति छ अहिले, त्यो बेलामा पनि सबै कुरा बिर्सेर यो सिनेमा चाहिँ राम्रोसँग हेरेर दर्शकहरूले आनन्द लिनुहुन्छ भन्ने मलाई लाग्छ।
मा थिएँ एक्टिङको सिलसिलामा र म एक्टिङमा डिप्लोमा पनि गरेर आएको बेला चाहिँ एउटा ठुलो ब्यानरले चाहिँ रोहित अधिकारी फिल्मसबाट चाहिँ माइतीघर भन्ने फिल्म चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ मैले पोस्टमै हेरेको थिएँ, फेसबुकको पोस्टमा, र सो फिल्मलाई चाहिँ मिलन तामाङले चाहिँ डिरेक्ट गर्दैछ भन्ने कुरा छ। मैले आफ्नो त्यहाँको अडिसन्सहरू र आफ्नो त्यहाँ गरेको थिएटरको भिडियोजहरू मैले सरलाई पठाएको थिएँ र पठाउने बित्तिकै उहाँले 2 मिनटमा आउन हाम्रो चाहिँ केदार सरको A1 क्याफेमा चाहिँ भेटौँ भनेर चाहिँ सानो 2 मिनटको चाहिँ त्यहाँ भेटवार्ता भइसकेपछि चाहिँ उहाँले सेलेक्ट गर्नुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति माइतीघरलाई विश्वास गरेर चाहिँ हाम्रो पत्रकार साथीहरू आएर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाएर जाँदा जाँदै यो माइक चाहिँ।
ल ल, सर्वप्रथम क्षितिज भाइलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई यो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकीको कुरा छविदाईकोमा ऐजन 11 दिनपछि जय माइतीघर।
सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो है। अनि म यो स्टेज मार्फत हाम्रो रोहित अधिकारी फिल्म्स रोहित सरलाई अनि हाम्रो डाइरेक्टर मिलन तामाङ सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले रोहित सरले त सधैँ नै डेब्यू आर्टिस्टहरूलाई एउटा अपर्च्युनिटी दिनुहुन्छ। त्यसरी नै म यो फिल्मदेखि नेपाली इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेको छु। Thank you so much sir. अनि मेरो एक्सपिरियन्स त एकदमै रमाइलो भयो, सबै कास्ट एन्ड क्रुहरूसँग फ्यामिली जस्तो मिलेर हामीले काम गऱ्यो। 13 असोजको दिन 29 सेप्टेम्बर हजुरहरू आएर माइतीघर हेरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
मैले यो अनुभव सुनाएँ भने त करिब करिब 25 दिन जति लाग्छ होला, त्यत्रो लामो त भन्न सकेन। सम्पूर्णलाई मेरो नमस्कार। आजदेखि ट्रेलर रिलिज भएको छ, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया दिनुहोला होइन, जसले चाहिँ सिनेमालाई राम्रो बनाउने हौसला मिलोस्। हाम्रोमा केही खोट छ भने त्यो भएन है भनेर भन्नुहोला भन्न चाहन्छु। सम्पूर्ण टिमलाई सम्पूर्णलाई नमस्कार गर्दै हस् यतै फर्काएँ।
सम्पूर्ण मिडियाकर्मी साथीहरू, आदरणीय अध्यक्ष भाइहरू, निर्माताज्यू रोहित अधिकारीज्यू लगायत उहाँ पनि निर्माता नै हुनुहुन्छ, अरू धेरैजना निर्माताहरू हुनुहुन्छ, सबैजना। त्यसपछि धीरज तामाङज्यू हुनुहुन्छ, त्यसपछि निर्देशक मिलन तामाङ हुनुहुन्छ, रोहित अधिकारीज्यू लगायत धेरैजना हुनुहुन्छ र कलाकार साथीहरू लगायत सबैजना कलाकार साथीहरू। विशेष गरी यो चलचित्र चाहिँ अलिकति रमाइलो त छ नै, हँसाउने त हुने नै भयो। अलिकति देशको परिस्थिति पनि अलिकति यस्तै खालको भइरहेको छ र यो बेलामा यो चलचित्रले अलिकति मलम लगाउन सक्छ कि, हँसाउन सक्छ कि भन्ने मनमा कता कता लागिरहेछ। विशेष गरी यो चलचित्रमा चाहिँ म जुन गाउँमा हुर्केँ, जस्तो ठाउँमा हुर्केँ, त्यो अलिकति तामाङ कल्चरसँग सम्बन्धित भएको कारणले गर्दा यस्तो खालको चलचित्र चाहिँ कहिले बने हुन्थ्यो भन्ने मलाई लाग्थ्यो र मैले पनि त्यसमा अभिनय गर्न पाए हुन्थ्यो भन्ने मलाई थियो। जुन यसमा काम गर्ने अवसर पाइयो त्यसको लागि निर्माता निर्देशक सबैजनालाई धन्यवाद भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
सबैजनालाई धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो फिल्म चाहिँ चेली र माइती बिचको चाहिँ छुट्ने बेलाको आफ्नो जन्म घर अनि जन्म दिने बाउ आमालाई छोडेर जाँदाखेरिको छोरीहरूको कति पीडा हुन्छ, त्यो पीडा सम्बन्धीमा पनि छ, रमाइलो पनि छ र यहाँ सबै कुराहरू चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले धेरै भन्नुभन्दाखेरिमा पनि अब 11 दिन बाँकी छ आजको दिनदेखि। अब हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मेरो त खासै भन्नु केही छैन, जति मेरो भन्नु छ अब कामले नै भन्ने छ 11 दिन पछाडि। Thank you.